यो देखिएको यो जुन खेत छ यसलाई खास भोक भनेर भनिन्छ र यो बाटो छ यो डाँडा खर्कसँग जोडिएको छ र योभन्दा माथि खोरगहिरो भन्ने छ। र हाम्रो बुबाहरूले मूलधाराबाट पानी खाइरहँदा अलिकति पानीको अभाव महसुस गरेर यो खोरगहिराको पानी लगेर अनि हाम्रो पोलभञ्जनदेखि तललाई चाहिँ खानेपानीको व्यवस्था गर्नुभएको र यो खेत चाहिँ विशेष गरी यसमा गाईडाँडा र चौताराका दाजुभाइहरूको चाहिँ बढी यसमा अपनत्व छ यो खेतमा। र मलाई लाग्छ पुरानो हाम्रो दाजुभाइहरू विभाजन हुँदा यो चौतारा गाईडाँडाका दाजुभाइहरूको चाहिँ अंश अन्तर्गत पर्ने जग्गा हो भन्ने चाहिँ मलाई चाहिँ त्यस्तो लाग्छ। अनि यहाँ खोरगहिरो यो खोला अन्तर्गत खोरगहिरो यो यसलाई किउखर्क पानी यो भोक अनि यसरी चाहिँ तल फुलढुङ्गो गल्छिँदो पनि यही खोलामा पर्छ, गल्छिँदो अनि कल्लेरी सामीटारी यी गरी यो खोला।
माथि माथि चलाउनु।
हजुर चाहिँ खुसी हुनुहुन्छ नि आज हामीले गरेको आँटेर गर्न खोजेका कामहरू सफल गराइदिनुहोस्। हामी हजुरको शरणमा छौँ है।
फेरि यहाँ चाहिँ कसैले चाहिँ भक्कल गरेर आएको भने अनि यति पाखा काट्दाखेरि गर्दा पनि मैले यो भक्कलमा चाहिँ कुरा गरेको मैले यो कुरा होस् भनेर गर्नु। कसैको केही छ भक्कल पाठाहरू अनि जे छ त्यही गर्नु।
हुन्छ ल, जय कुलदेवता।
ज्योतिलाई निहालेर ल्याऊ त, ज्योतिलाई निहालेर
पराजुलीहरूको कुल मन्दिर स्याङ्जा जिल्ला वालिङ नगरपालिका वडा नम्बर 12 धनमुढा पराजुलीहरूको मूलथलो भएकाहरूको 2082 मङ्सिर 18 गते बिहिबारका दिन कुल पूजा भएको छ। करिब
फोटो खिच्ने यता।
प्रभु तिमीहरूले गनेर म मेरो जिम्मा दियो, यो फेरि मैले भ्याउँदा त्यही यही खाता हालिदिने हो। जसले हाले पनि हुन्छ यो लगाएर, यो लगाएर जसले हाले पनि हुन्छ है। फेरि म चाहिँदैन हो कि जसले हालिदिने एउटा ठाउँमा बसेर गर्ने भयो। टिको चालु
त्यसो धुप गरौँ भनेर भनिहाल्यो।
के धोप त्यहीँ।
यहीँ दिनु पर्यो नि, कोइला धुप चाहियो क्या। एउटा टपरी छ, चोखो टपरी।
यहाँ छैन। देमाले मलाई लैजाऊ।
ल ल।
सबैजनालाई नमस्कार। म शशाङ्क पराजुली। मेरो बाबाको नाम खगेन्द्र पराजुली हो। मेरो हजुरबुवाको नाम पूर्णकान्त पराजुली हो। मेरो जिजु बुवाको नाम देवलाल पराजुली हो। हामी वालिङको धनमुढाको पराजुली हौँ। हामीलाई पहाडमा बिसिका भनेर बोलाइन्छ।